सम्पूर्ण नमस्कार, म फेरि आज हजुरबिच नयाँ योगासन लिएर उपस्थित भइसकेको छु है। यो योगासन चाहिँ सिंहासन भन्ने योगासन गर्छौँ आज हामीले। सिंहासन कसरी गरिन्छ स्टेप वाइज स्टेप हजुरलाई मैले प्रत्येक स्टेप यसको चाहिँ दुईवटा तरिकाले गर्न सकिन्छ है। टु टाइप्स भनौँ न, दुईवटा प्रकार भनौँ, त्यति धेरै फरक त केही पनि छैन, मात्रै तपाईँको बस्दाखेरि एउटा चाहिँ हात टेकेर बस्ने हुन्छ, एउटा चाहिँ नर्मली बस्ने हुन्छ, त्यति मात्रै फरक हो है, अरू सबै एउटै हुन्छ। आज चाहिँ त्यही भएर हजुरहरूलाई मैले सिंहासन गर्न सिकाउँछु। सिंहासनका धेरै फाइदाहरू छन् शरीरमा, फाइदाको बारेमा पनि हामीले कुरा गर्नेछौँ र यसको सावधानीको बारेमा पनि हामीले कुरा गर्नेछौँ। त्यो भिडियो मैले हजुरहरूलाई योगासन गरिसकेँ, सिंहासन गरिसकेपछि त्यस पछाडि भन्छु है। त्योभन्दा अगाडि हजुरहरूलाई मैले योगा गर्न सिकाउँछु, सिंहासन गर्न सिकाउँछु, हजुरहरूले ध्यान दिएर हेर्नुहोस् है। स्टेप बाई स्टेप मिलेन भने तपाईँको स्टेप मिलेर हामीले योगासन कुनै पनि योगासन गऱ्यौँ भने के हुन्छ भन्नुहुन्छ भने थोरै गर्दाखेरि पनि हामीले धेरै लाभ लिन सक्छौँ र तर स्टेप मिलेन होइन, यत्तिकै हामी नर्मल्ली गरियो, स्टेप कुनै पनि स्टेप अप्नाइएन भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने धेरै गरे पनि हाम्रो चाहिँ यसको लाभ चाहिँ हामी कति लिन सक्छौँ भन्दा थोरै मात्रै लाभ लिन सक्छौँ। त्यही भएर योगा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेकै हरेक स्टेप चाहिँ पालना गरेर स्टेप बाई स्टेप चाहिँ गर्नुपर्ने हुन्छ है। यो चाहिँ एउटा योगाको नियम रुल है, यसको चाहिँ कडा रुल भनौँ अथवा जे भए नियमअनुसार हुनुपर्छ भन्छ है। नियमअनुसार भएन भने त्यसको लाभ चाहिँ लिन सकिँदैन। त्यसैले हजुरहरूले मैले जसरी स्टेप वाइज जसरी सिकाउँछु हजुरहरूले त्यसलाई पालना गरेर त्यसरी नै सिंहासन गर्नुहोस् अथवा मैले सिकाएको कुनै पनि आसनहरू हजुरहरूले स्टेप बाई स्टेप हेरेर गर्न सक्नुहुन्छ। मैले सम्पूर्ण अहिलेसम्म जति सिकाएको 90-95वटा भिडियो युट्युबमा राखिसकेको छु योगाकै बारेमा मात्रै है। हजुरहरूले त्यो कसरी गर्न सकिन्छ, त्यसको स्टेपहरू के के छ सबै योगाको भनेको छु र आज मैले सिंहासनको पनि भन्छु र त्यही स्टेप बाई स्टेप गर्नुहोस् है। आउनुहोस् भिडियोमा अगाडि बढौँ। त्यसभन्दा पहिले हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, अनि पछाडि कमेन्ट पनि गरिदिनुहोस् भन्न चाहेँ। त्यस सँगसँगै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, भिडियोलाई लाइक सेयर छँदैछ, कमेन्ट पनि गरिदिनुहोस् र भिडियो अन्तिमसम्म हेर्ने बानी बसालिदिनुहोस् भन्न चाहेँ। आउनुहोस् अब भिडियोमा अगाडि बढौँ है। हामी चाहिँ सिंहासन गर्नुभन्दा अगाडि के गरिन्छ भन्नुहुन्छ भने पहिला हामी वज्रासनमा बस्नुपर्छ। मैले हजुरहरूलाई पहिला पनि वज्रासन बस्न सिकाएको छु, आज पनि सिकाउँछु वज्रासनमा बस्नलाई है। वज्रासनमा बस्नलाई यो बुढी औँला, खुट्टाको बुढी औँला चाहिँ हामीले जोडेरै राख्छौँ, त्यसरी खुट्टा यसरी राख्छौँ र हामी यसरी बस्छौँ है। योलाई वज्रासन भनिन्छ। वज्रासन बसेपछि पहिला एउटा नर्मल आसन, नर्मल तरिकाले चाहिँ कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने यत्तिकै बस्ने, ढाडलाई सिधा राख्ने र गहिरो श्वास भित्र लिने है, इनहेल गर्ने र एक्सहेल गर्दाखेरि चाहिँ श्वास बाहिर फाल्दाखेरि चाहिँ जिब्रो पनि निकाल्ने र सँगसँगै के हुन्छ भने आवाज पनि निकाल्ने, सिंहको जस्तो आवाज निकाल्ने। त्यो प्रक्रियालाई चाहिँ हामी के भनिन्छ भने यही प्रक्रियालाई हामी के भन्छौँ भने सिंहासन। जस्तै हजुरहरूले हेर्नुहोस् है, म सिधा बसेँ, हात सिधा राखेको छु है, अनि त्यस पछाडि यो जुन प्रक्रिया छ यसलाई हामीले सिंहासन भन्छौँ है। म हजुरहरूलाई पुरै गरेर देखाउँछु। हामीले श्वास त्यसरी रोक्नुपर्ने हुँदैन यसमा चाहिँ नर्मल्ली श्वास लिने, इनहेल गर्ने, एक्सहेल गर्दाखेरि जिब्रोलाई बाहिर निकाल्ने र श्वास पुरा आवाज निकाल्ने। यो कण्ठ तपाईँको के भन्छ यसलाई, भोकल कर्ड जुन हुन्छ है, भोकल कर्डलाई चाहिँ भाइब्रेट गर्दै हामीले चाहिँ आवाज बाहिर निकाल्नुपर्ने हुन्छ है। यसलाई चाहिँ नेपालीमा रुद्रघण्टी भन्छ। त्यो रुद्रघण्टीलाई चाहिँ तपाईँको यो रुद्रघण्टी हुन्छ, यहाँनिर दबाब पार्दै है, त्यहाँबाट दबाब पऱ्यो त्यसमा भाइब्रेसन पार्दै चाहिँ श्वासलाई बाहिर एक्सहेल गर्नुपर्ने हुन्छ है। आउनु म हजुरलाई गरेर देखाएँ ल। यसरी चाहिँ हजुरहरूले 1 मिनट, 2 मिनट, 5 मिनटसम्म हजुरको क्षमता अनुसार गर्न सक्नुहुन्छ। यो पहिला पहिला गर्दाखेरि घाँटीमा चाहिँ तपाईँको इरिटेसन हुने होइन, खोकी लाग्ने, एकदम श्वास लिँदा धौबाको जस्तो हुने हुन्छ। त्यसो भयो भने यस्तो गरिसकेर यसरी मालिस गर्न सक्नुहुन्छ हजुरले घाँटीलाई है। यसरी मालिस गर्नुभयो भने जुन हजुरको यहाँ भाइब्रेसन भएर, भाइब्रेट भएर तपाईँको यो भाग भाइब्रेट भएर जुन अवस्था भएको हुन्छ अथवा घाँटीमा खसखसाउने होइन, तपाईँको इरिटेसन हुन्छ त्यो कम हुन्छ। एउटा यसरी भयो, यो तरिका भयो। मैले फेरि हजुरलाई गर्दा देखाएँ। सास लिने, इनहेल, एक्सहेल।
यसरी चाहिँ हामीले एक्सहेल गर्छौँ। अब यही तरिकामा अर्को चाहिँ टु टाइप भने यो फर्स्ट टाइप हो, सेकेन्ड टाइप चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने यो घुँडालाई थोरै फिजाउने है, अनि थोरै फिजाइसकेपछि हामीले यो हात छ, यो हातलाई चाहिँ हामीले के गर्छौँ भने यो पामलाई चाहिँ यस्तै फिजाउँछौँ र फिजाएर यसरी राख्छौँ है, ट्याक्कै घुँडाको प्यारालाल गरेर राख्ने है, बुझ्नुभयो? यो हात छ नि यसरी प्यारालाल गरेर राख्ने, यही हातलाई मैले यहाँ राखेर देखाएँ है, हजुर टोपिन्छ भनेर जस्तै यहाँ यो हुन्छ, यहाँ प्यारालाल गरेर यसरी राख्छौँ, यसरी राख्छौँ र यसरी बस्छौँ। अनि पछाडि के गर्छौँ, इनहेल, अब के गर्ने, एक्सहेल। यसरी चाहिँ हजुरहरूले गाह्रो हो भने फेरि एकचोटि गर्न सक्नुहुन्छ, एकछिन रेस्ट गरेर नर्मल श्वास प्रश्वास लिने र फेरि प्रक्रियागत रूपमा फेरि तपाईँले त्यही आसनलाई पुनः इनहेल एक्सहेल पुनः फेरि भने त्यसै गरी मैले चाहिँ गरिसकेँ भएर धेरै गरेन है, भिडियो धेरै लामो हुन्छ, भिडियो धेरै लामो भयो भने त्यो धेरै राम्रो पनि हुँदैन। यसरी चाहिँ हजुरहरूले सिंहासन, लाइन पोज भन्छ इङ्ग्लिसमा है, लाइन पोज सिंहासन गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले गर्ने सिंहासन हो। यसका फाइदाहरू एक नम्बरमा मैले यसको फाइदा भन्छु। एक नम्बरमा सबैभन्दा गर्नै पर्ने भनेको चाहिँ थाइरोइडको बिरामीहरूले, थाइराइड पेसेन्टहरूले सिंहासन है, त्यसपछि यो सँगसँगै अरू अरू पनि छन्। हजुरहरूलाई थाइराइड सम्बन्धी मिक्स भिडियो चाहिन्छ, कुन कुन योगासन गर्न सकिन्छ मिक्स भिडियो चाहिन्छ त्यो पनि भन्नुहोस्, त्यो पनि मैले बनाइदिनेछु। जस्तै तपाईँको सिंहासन, भस्त्रिका प्राणायाम, उज्जयी है, सिंहासन, अनुसार चक्रासन, यस्ता आसनहरूले चाहिँ थाइरोइडमा एकदम राम्रो, एकदम धेरै बढी लाभ लिन सकिन्छ। तपाईँको सिंहासन मात्रै हरेक दिन बिहान बिहान तपाईँले आधा घन्टा रेगुलर बेसमा सिंहासन गर्न सक्नुभयो भने हजुरलाई थाइराइड छ भने थाइरोइडको कति एमजीको औषधि खानु भएको छ है, तपाईँको हाइपर थाइरोइडिजम, हाइपोथाइरोइडिजम दुईवटैमा हाम्रो चाहिँ सिंहासनले काम गर्छ। फेरि थाइराइड भनेपछि मेरो बढेको थाइराइड छ घटेको थाइराइड छ भन्ने चाहिँ हुँदैन। तपाईँको हाइपो हाइपर दुईवटैमा दुईवटै प्रकारको थाइरोइडमा हामीले सिंहासन गर्न सकिन्छ है। एक नम्बरमा थाइरोइडको लागि भयो। दोस्रो तपाईँको हाम्रो बसाइ, तपाईँको यसले हाम्रो चाहिँ पोस्चर करेक्ट गर्छ। तपाईँको जुन बसाइ हुन्छ तपाईँको नर्मल्ली 1देखि तपाईँको 1.5-2 इन्चसम्म पनि हाइट इन्क्रिज हुन्छ भन्छ त्यहाँ नेचुरल्ली है। कसरी भन्दाखेरि हामी जुन बसाइ हुन्छ, जुन हाम्रो वज्रासनको बसाइ, हाम्रो जुन ढाड सिधा गरेर यसले पोस्चर करेक्ट गर्छ है। पोस्चर करेक्ट गर्छ, जस्तै यसरी हिँड्ने मान्छे हो भने पोस्चर करेक्ट भएर यसो हो भने त त्यो यत्तिकै पनि अग्लो हुन्छ नि, नेचुरल्ली त्यसको अग्लाइ बढ्छ है, त्यसमा हाइट पनि बढाउने काम गर्छ। त हामी वज्रासनमा बस्छौँ, जसले गर्दामा हाम्रो पाचन सम्बन्धी समस्या है, तपाईँको महिलाहरूमा महिनावारी सम्बन्धी समस्या है, यस्ता समस्यामा पनि यसले अत्याधिक राम्रो काम गर्छ। अनि सँगसँगै यो कस्तो मान्छे सावधानी अपनाउने, जो मान्छेलाई हर्निया भएको छ, हर्नियाको समस्या भएको मान्छेले ख्याल गर्ने। जो मान्छेको प्रेसर एकदम हाई छ है, तपाईँको एक नम्बरमा हर्निया भएको मान्छेले ख्याल गर्ने, दुई नम्बर जसको प्रेसर अत्याधिक हाई छ है, ब्लड प्रेसर हाई भएर घुमाउँछ, चक्कर लाग्छ है, त्यो अवस्थामा त्यसमा त्यसले सावधानी अपनाउनु पर्छ। प्रेग्नेन्ट लेडिजहरूले गर्नुभन्दा अगाडि एकदम सावधानी अपनाउनु पर्छ, ख्याल गर्नुपर्ने अवस्था हुन्छ है। त्यो सँगसँगै हजुरको मेजर कुनै पनि समस्याको मेजर अपरेसन ओटी भएको छ, अपरेसन भएको छ भने त्यस्तो पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुनसक्छ होइन। त्यो सँगसँगै अपरेसन भइसकेपछि पनि तपाईँको अपरेसन भएको 3 महिनासम्म अपरेसनको सिरियसनेस हेरेर 3 महिनासम्म हामीले ख्याल गर्न सकिन्छ। यति कुराहरूलाई हामीले ख्याल गरेर सिंहासन गऱ्यो भने हामीलाई धेरै कुराको फाइदा हुन्छ। र सिंहासन सुरु गर्नुभन्दा अगाडि तपाईँले चिनेको जानेको कोही एकदम एक्सपर्ट छ भने सक्छ एक्सपर्टको राय सल्लाह सुझावमा निगरानीमा चाहिँ हजुरहरूले योगा गर्नुहोस्। र मैले हजुरलाई सधैँभरि भनिराखेको छु, हामीले के गर्नुपर्छ भन्दाखेरि जुन नसर्ने रोग अत्याधिक भयावह अवस्थामा बढेको छ त्यो रोक्नलाई हाम्रो एउटा नारा छ, मैले हजुरलाई हरेक भिडियोमा नारा भनेको छु, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ, स्वस्थ जीवनशैली अपनाऊ, आयुर्वेदको अनुसरण गरौँ, निरोगी रहौँ। हस्त, धन्यवाद।